मजाले फुलेको गाइज। के टिप्दै हो सानो? के टिप्दै सानो?
फर्सीको मुन्टा।
आफ्नै बारीको अर्ग्यानिक खान्छौँ। गर्मी छ बेसमारी गाइज, टिक्न सकेको छैन चितवनमा। ल गाइज भनिस त, मेरो वाइफले के भन्न चाहनु हुनुहुन्छ भनिस हजुरले।
गाइज, आफ्नै बारीको फर्सीको मुन्टा खान लाग्यो, अर्ग्यानिक।
ड्रागन फ्रुट त चार पाँचवटा आएको छ। आमालाई तरकारी टिप्नु भनेको टिप्दै हुनुहुन्छ। अब म चाहिँ डेरी जानु लाग्यो।
आफ्नै बारीको अर्ग्यानिक कागती।
कागती नै आएन।
अर्ग्यानिक लिची।
लिची त योपालि खाएर भ्याएँ गाइज, काठमाडौँ पठायो धेरै चाहिँ।
आफ्नै बारीको अर्ग्यानिक ड्रागन फ्रुट।
एकदम रसिलो छ है गाइज लिची पनि मान्छेले।
आफ्नै बारीको अर्ग्यानिक खटल।
जिस्काएको हो सानोले, जिस्काएको हो सानो।
यस।
मनी आइज, ल ल आइज। उसको मम्मीको पुच्छर हो, अब मम्मीको पुच्छर हो। के खायो त्यसले? जे पायो त्यही खान्छ कि नानी। ल गाइज, अब म डेरी जानु लाग्यो। गर्मी छ बेसमारी गाइज, नुहाउनु पर्छ। पानी चिसो आएको छैन, राति पानी सुक्यो। हुन्छ गाइज, म चाहिँ डेरी जानु लाग्यो। दुधको भाँडा पनि रहिसक्यो। गर्मी छ, साइकलमा जाने हो, स्कुटीमा जान सक्दैन, पेट्रोल छैन, महँगो छ। 215 भन्छ गाइज, गाउँघरमा हाल्यो भने 235 भन्छ, यहाँ माथि पाउँछ पेट्रोल। हुन्छ गाइज, हेर्दै गर्नु होला। तितेकोलाई पनि टिपेर खानलाई। मलाई धेरै दुःख देऊ ल, मकै चोर्न गएको हो तिमी, मकै चोर्न गएको हो। आज यहीँ बस ल, यहीँ मम्मीसँग जाने होइन, यहीँ बस्ने, मैसँग बस्ने ल, यहीँ बस्ने। यता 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 मनी, यहाँ बस। तेरो आमा गयो घुम्न, अब ऊ गयो तेरो आमा। नानी घाँस काट्न नजानु, छोडिदियो। औषधि खाऊ, थाइरोइडको खायो?
होइन।
नजाऊ भयो। मैले त्यस कारण त घाँस काटेको, तिमीलाई गाह्रो भएको भनेर। मनी कहाँ जानु लाग्यो के तिमी? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो मनी? मनी कहाँ जानु लाग्यो? तिमीलाई छोडिदिनँ, यहीँ बस, यहीँ बस। लास्टै गर्मी छ है गाइज चितवनमा। बिहान बिहानै दुध राखेको खानलाई, खान सकेन मैले। अब बाख्रालाई दिन्छु पानी हालेर। अब चेपाली मजाले खोले खा। घाँस काट्न भ्याउँदैन गाइज, तैपनि काटी चाहिँ राख। आफ्नै बारीको अर्ग्यानिक तितेकरेला टिपेछ, फर्सीको मुन्टा। सानो नजाउनु नानी, म घाँस काट्छु कि बरु अहिले बेबी। फेरि यसले मलाई झन्डै लडाएको।
छोडिदिनु के, यसलाई छोडिदिनु।
मनी ऊ तेरो मम्मीले छोडिदियो भनेपछि दौडेको हेर्दा दौडेको गयो बडीगार्ड यहाँ अड्केर। मनी कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो मनी? नजाऊ है। अब म गाईलाई कौडा खुवाउनुपर्छ, पाकेको छैन। जाऊ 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 जाऊ, ल ल जाऊ, ल जाऊ, ल जाऊ, ल जाऊ, जाऊ, ल जाऊ, जाऊ, ल ल पख पख, ल जाऊ, ल जाऊ, ल जाऊ, ल जाऊ, तिमीलाई जानुपर्ने, ल जाऊ।
आउनु पर्दैन भन्छ काललाई।
कालाले घाँस काटेको छोडिदियो। कालाले घाँस काट्दैन है, मजाले मजाले। हाम्रो बाख्रा 4 महिना भयो, अहिलेसम्म दुध खाँदैछ है गाइज। पानी पनि बोतलमा यसरी खुवाउनुपर्छ। दाना चोकर के के भेट्छ सबै चोरेर खान्छ, तर खानेकुरा चाहिँ भाँडामा हालेर दियो भने खाँदैन है गाइज। मनी के गरेको के तिमीले यस्तो?
दुध खाएको भए नि।
गाइस, घरमा कोठामा सुत्न सक्दैन, त्यस कारण यसरी सुतेको। गर्मी त चितवनमा 40 डिग्री छ नि त गाइस, फेरि यसरी यसरी सुतेको है गाइस।
दिन्छु।
ओढ्ने चाहिँ ओढेको छैन है गाइस, गर्मीमा टिक्न सकेको छैन चितवनमा।
यो मनी डार्लिङलाई।
अलिकति दुध राखेको थियो चिया खाने भनेर, मात्रै आएन, त्यस कारणले दुध हालिदिएको।
सक्यो सक्यो, अब छैन। अहिले खोले खाने छैन, सक्यो, खोले खाने
दुध पनि भ्यायो, दुध पनि भ्यायो गाइस, एक जग दुध राखेको। ल मने ल आऊ, ए आऊ आऊ मने ल ल
छैन, बोतल मात्रै हो। छैन के छैन कान्छी।
ए। आकाशले चाहिँ हामीलाई आक्रमण गरेको अवस्थामा छ गाइस। पानीले लास्टै ठुलो पानी परेको छ, हामीलाई थाहै पनि छैन है, अचानक ठुलो पानी परेको अवस्थामा छ है गाइस। आफू त भिजे भिजे पनि भिडियो बनाउनु परेको छ गाइस। हाम्रोमा चाहिँ ड्रागन फ्रुट फुल फुलिसकेको छ है गाइस। ड्रागन फ्रुटहरू यहाँ तरकारीहरू डक्रममा फलिरहेको अवस्थामा छ। म चाहिँ पानीमा भिजी भिजी भिडियो खिच्दैछु, हजुरहरूले सब्सक्राइब गर्नुहुन्न गाइस, के गर्ने गाइस, यस्तै छ जिन्दगी, गरिदिनु होला गाइस। हाम्रो मिहिनेत परिश्रमहरू खेर गएको छ गाइस। नानी साइकल हाल्नु पर्यो यार। ल गाइस, अब साइकल चाहिँ भिज्न दिनु भएन गाइस, भित्र लगेर जान्छु म अब साइकललाई। किन हो हामीलाई यस्तो दुःख दिएको, पानी परेको परे गरे बस्नै सकेको छैन। पानी पऱ्यो भने चाहिँ गाइस झन् गर्मी बढ्दो रहेछ है गाइस। पानी जति पऱ्यो त्यति गर्मी बढ्ने रहेछ, बस्नै सक्दैन। तल भुइँले पनि तातो भए, आकाशबाट पनि तातो भए, पुरा पानी उम्लिन्छ नि त्यस्तै भए। Hello and hello hello guys, मेरो बङ्गुरहरूलाई चाहिँ मैले आज बिहानै 7 बजीतिर बङ्गुरको दाना दिएर भ्याइसकेको छ है गाइस। यिनीहरूले चाहिँ दुःख दिने अवस्था भइरहेको छ, चालु छ है गाइस। मैले हिजो सफा गरेर गएको बेलुका पानी सुकिहाल्यो, नुहाउन पाएन, तैपनि थापेर गएको थिएँ, थापेको कारणले नुहाउन पाएँ। अब फेरि नुहाउँछु गाइस। सबै काम भइसकेको छ। अब गाईको गु झिक्न अब बाँकी छ गाइस। गाईको गोबर झिकेर फाल्नु पर्ने छ, तर बाहिर निस्किन नसकेको अवस्थामा छ गाइस। पानी परेको परेछ गाइस, त्यस कारणले म बाहिर जान सक्दिनँ। तैपनि म भिजी भिजी भए पनि काम गर्नेछु गाइस। बाइबलमा पनि भनेको छ है गाइस, काम गर्नेले खाँदै नखा भनेको छ, काम नगर्नेले भनेको है गाइस। काम गर्नेले त खानु परिहाल्यो नि, काम नगर्नेले चाहिँ खाँदै नखाओस् रे के। अनि त्यस कारणले म चाहिँ एउटा क्रिस्चियन परमेश्वरको जन भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ काम गर्नुपर्छ भन्ने थाहा है। एउटा बाइबल कलेज पनि पढेको, वहीँ पनि गएको, अनि सबै कुरा धेरै जस्तो थाहा। एल्डरको छोरा पनि हो, अनि म यो चर्चमा कमिटीमा पनि छु, चर्च कमिटीमा। हेलो हेलो गाइस, welcome, स्वागत छ सबैलाई शिरीष प्रधान अफिसियलको फेरि नयाँ एक भिडियोमा। पानी चाहिँ परिरहेको अवस्थामा छ, गर्मी बेसी भएको छ है गाइस। बिहानदेखि गर्मी भएर मैले दुध राखेको थिएँ खानालाई, खान नसकेर बाख्रालाई दिएछु मैले। हुन्छ गाइस, गाह्रो भएको छ, गर्मी छ बेसमारी, जिउ पुरा गर्मीले तातिरहेको छ। काम गरेर भ्याएँ, अब गाईको गोबर झिकेर भ्याउँछु। सुरुदेखि अन्त्यसम्म हेर्नु होला गाइस, हामीले के के गरेको छ। हाम्रो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइस। मिहिनेत गरेको छौँ है, एकदम धेरै मिहिनेत गरेको छौँ। किसान भएको कारणले गाईको दुधमा पनि फ्याट आउँदैन है, अनि डेरीले बोनस पनि दिँदैन, अनि धेरै घाटै घाटामा बस्नु परेको छ। पहिला 2 रुपियाँ कमिसन दिन्थ्यो भने पहिला 2 रुपियाँ थप पनि आउँदैन, कमिसनहरू पनि आउँदैन है, बोनस पनि आउँदैन। दुधमा त्यस्तो फाइदा पनि छैन है। अब नेपाल सरकारले चाहिँ हामी किसानहरू सबैलाई हेर्नु पऱ्यो, धानदेखि लिएर मकैदेखि लिएर सबै कुरामा चाहिँ जे गर्दा नि घाटा खाएकै, व्यापारीलाई फाइदा खा। बङ्गुर पालेको छौँ, अब किलोको 400 रुपियाँमा बेच्नुपर्छ हामीले, उहाँहरूले 500 550 आफ्नो मनलाई गर्छ। अनि टाउको खुट्टा, बङ्गुरको टाउको खुट्टा पनि लिएर जानुहुन्छ है उहाँहरूले। हामीलाई घाटा खाएकै गाइस। हाम्रो समस्या दुःख बुझ्ने कोही छैन गाइस। तपाईँ नेपाल सरकारले केही गर्छ कि भन्ने आश त गरेको छ है। यो चाहिँ नेपाल सरकार, प्रधानमन्त्री अनि गृहमन्त्री सुदन गुरुङ अनि लगायत सबैकोले चाहिँ हेरेको होस् भन्न चाहन्छु। अथवा तपाईँहरूले चाहिँ मेरो बाख्रालाई चाहिँ मेरो श्रीमतीले लुगा लगाइदिनु भएछ, उसलाई जाडो आहा, हामीलाई चाहिँ गर्मी भइरह। मने मने ल आइज, तँलाई जाडो हुन्छ मलाई गर्मी भइरह। मेरो श्रीमतीको चाहिँ एउटा हात चल्दैन, भनेको मतलब हात सुन्निएको छ, अनि हात राम्रोसँग चल्दैन, गरौँ उचाल्न देखाएन। मैले घाँस 5 डोको काटेछ हिजो। हुन्छ गाइज, साथ सपोर्ट गर्नु होला। म जस्तो सानो न सानो युट्युबरलाई हजुरले साथ सपोर्ट माया गरिदिनु भयो भने पनि ग्रो हुने हो गाइज। तर हाम्रो सपोर्ट गर्ने कोही छैन, तैपनि आश गर्दछु हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेर आश गर्दछु। हुन्छ गाइज, मेरो बाख्रा चाहिँ यसरी लुगा लाएर चट्ट लाएर महाराजा महारानी जस्तै गरेर बसेछ है गाइस। यस्तो त कसैको नि गर्दैन होला गाइस। हाम्रो बाख्रा त आनन्दले बसेको। मेरो श्रीमतीको पुच्छर हो फेरि। श्रीमती उठ्ने बित्तिकै बाख्रा जुरुक जुरुक उठेर गइसक्छ कि, थाहा भइसक्छ उसलाई गएको र नगएको। हुन्छ गाइस, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। मलाई माया गर्नु होला, मेरो मनुलाई पनि माया गर्नु होला है। मनु मलाई पनि माया गरिदिनु भनिदेऊ, हाम्रो युट्युब च्यानललाई हेरिदिनु होला भनिदेऊ सानो है। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला भनिदेऊ मनु। म बोल्न सक्ने भए त के के गरिसक्थेँ भनिदेऊ न मनु। ल गाइस, हुन्छ गाइस, अब चाहिँ म बाहिर काम गर्नुपर्छ, हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला गाइस। अनि भित्रै घाँस काटेको दाइ, ल ल छोड्दिनँ अब आउनु है दाइ। यो दाइले घाँस काटेर पनि भ्याउनु भइसकेको रहेछ गाइस। हाम्रो कालु दाइले बिहानै आएर काम गर्नुहुन्छ, एकदम मिहिनेती दाइ हुनुहुन्छ, हामीलाई साथ सपोर्ट गर्नुहुन्छ।
अनि नदी ल्याएँ।
गाइस पानी परिरहेको अवस्थामा छ गाइस। गर्मीको जस्तै गर्मी छ, पानीमा भिज्यो काम गर्दाखेरि, घाँस लिएर आउँदाखेरि पानीमा भिज्यो। गर्मी चाहिँ लास्टै गर्मी छ, घरभित्र बस्न सक्दैन गाइसहरूले। अब सुनिरहनु भएको होला गाइस। हुन्छ गाइस, मेरो बुढीलाई भिड्न खोजिरहनु भएछ, मैले भिड्न दिएको छैन गाइस। हुन्छ गाइस, हेर्नु होला सुरुदेखि अन्त्यसम्म। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइस। पानीको कारणले आवाज सुनेको छैन, बत्ती गइरहेको छ। हुन्छ गाइस, मेरो बुढीलाई चाहिँ पानी एकदम मनपर्छ है गाइस। भिड्न खोज्नु भएको, मैले भिड्न देखाएन। पानी चाहिँ ठुलो परेको छ है। मैले मुख पनि गाईको मुख पनि धोएँ, त्यहाँतिर साफ पनि गरेँ। अहिले चाहिँ देखाउन सक्दिनँ, पानी परेको कारणले म भिड्न सक्दिनँ गाइस। गर्मीमा भिज्यो भने चाहिँ घमार आउँछ गाइस, बिरामी हुन्छ, त्यस कारण म भिज्दैन गाइस। अवस्था देखिरहनु भएछ हजुरहरूले, यहाँको अवस्था कस्तो छ भनेर। यहाँको अवस्था, यहाँको अवस्थाहरू, उताको अवस्था, सबै ठाउँको अवस्था चाहिँ यस्तो छ है गाइस। पानी परिरहेको अवस्था छ गाइस। अवस्था भन्नुपर्दा यहाँ किचनमा पानी परिरहेको छ, गर्मी चर्को रूपमा बढिरहेको छ, 40 डिग्री भएको छ। म त पानीमा निस्केको भिजेको पनि गर्मी भइरहेको छ है गाइस। मेरो स्कुटीले पानी खाने बेला हुन लागिरहेको अवस्था छ गाइस। उहाँले पनि पानी खानुहुन्छ, पानी खानु नपरोस् भनेर यसरी राखेको। मेरो बिगमा श्रीमतीले काम गर्न नपरोस् भनेर सोचेको, एउटा हात चाहिँ सुन्निएको छ, गर्मी उचाल्नु हुन्न है भनेकै मान्दैन गाइस। के गर्ने अब, घाँस बोक्ला भनेर हक्कनपत्ता दौडेर गएँ बारीमा, घाँस उचाल्न आएको थियो, खोसेर मैले बोकेँ दुई बोकै। पानी परिरहेको छ। अब दुध दुहेर डेरी जाँदा, रेनकोट लगाएर जाँदाखेरि तनावै तनाव छ गाइस, के गर्ने। मेरो बुढीले यहाँ दुःख दिएर मलाई तनावै तनाव बनाइदिएको छ। मम्मीलाई फोन गर्छ अनि मम्मीले मलाई थर्काउँछ, मैले नगर भनेको, मम्मीले चाहिँ गर्न नलगा भनेको। म घाँस त तनावै तनाव छ, पानी परेर त्यतिकै दुःख, घाम लगाएर त्यतिकै दुःख, पानी रोकेपछि त्यतिकै गर्ने भएर दुःख हुन्छ गाइस। नयाँ हो जस्ताको त्यस्तै। 40 डिग्रीको गर्मी बस्न परेको गाइस, के गर्ने, यस्तै छ जिन्दगी। किचनमा बसिसक्न सकेन।
न दुधमा पैसा आउँछ, न बोनस आउँछ, न अनुदान आउँछ, केही छैन किसानमा। हामी जस्तो सोझो किसान गर्नेहरूलाई चाहिँ किसानीहरूलाई यस्तै हो जिन्दगी गाइज, यस्तै छ जिन्दगी।
I love you.
I love you too. के हो यो रोज भने त होइन पो रहेछ बेबी।
पानीको पात।
गाइज अब चाहिँ ड्युटी सुरु गर्नु बेला भयो गाइज। अब दुध दुहुन जानु लाग्यो गाइज, हेर्नु होला गाइज। म के के गर्ने छु सुरुदेखि अन्त्यसम्म हेर्नु होला गाइज। पानी परेर नि अब घाम लाग्न लागेको छ, अब झन् गर्मी बढ्ने भयो गाइज। अब भित्र त बस्नै सक्दैन, त्यस कारण म नुहाएको गाइज। अस्ति गर्मी भएर पानीमा भिजेको थियो, पुरा चिलाएको कारणले गर्मीमा फेरि घमौरा आउँछ भनेर हतार डिटोल साबुनले नुहाएको गाइज। हुन्छ गाइज, हेर्दै गर्नु होला। म चाहिँ अब दुध दुहुन जान लागेको, थुन पखाल्ने छु, बुढीलाई नि भन्ने छु, अनि दुध दुहेर डेरी जाने छु। हुन्छ गाइज, हेर्नु गर्दै हुन्छ गाइज, हेर्दै गर्नु होला। गाइज घाम लागिरहेको छ है गाइज, पानी परिरह, घाम पनि स्यालको बिहा भन्थ्यो बजारमा हुँदाखेरि त्यस्तै भएछ, घाम लागिरह है गाइज, पानी परिरहेछ। जस्तो भए पनि दुध दुहुन छोड्ने होइन गाइज, डेरी जानु पर्यो। हुन्छ गाइज, हेर्दै गर्नु होला हाम्रो च्यानललाई। मोबाइल चाहिँ भिजिहाल्यो गाइज। तेल छ सानो, तेल छ।
छ।
काली नरिसाउ न तिमी, नरिसाउ के, म यहाँ दुध दिएर भिडियो खिच्दैछु, तिमी नरिसाउ त सानो काली, घाँस हेरेर मात्रै बस्छ तिमी। ल गाइज, एक हातले दुहुनु सक्दैन, त्यस कारणले म खिच्न सक्दिनँ गाइज। अब म दुईवटा हातले दुहुनुपर्छ। हुन्छ गाइज, हेर्दै गर्नु होला।